बाथरोग शरीरको रोग निरोधात्मक शक्तिले आफ्नै शरीरको अङ्गलाई असर गरेर हुने रोग हो। शरीरमा जोर्नी र यस वरपरका संरचनाहरू दुख्ने, सुन्निने र अररो भई राम्ररी चलमल गर्न नसक्ने, ज्वरो आउने, आलस्य हुने, चाँडै थाक्ने तथा गल्ने जस्ता लक्षण देखिएको छ भने तपाईलाई बाथरोग हुन सक्ने चिकित्सकको भनाइ छ।
गठिया बाथ भन्छौँ हामीले, जसमा चाहिँ यो हातको जोर्नीहरू दुख्ने, सुन्निने, कक्रको हुने, पछि गएर बाङ्गेर जाने खालको, यो खालको बाथ चाहिँ बढी मात्रामा देख्छौँ हामीले। त्यो भने लोग्ने मान्छेमा चाहिँ युरिक एसिड र ढाडको बाथ। युरिक एसिडमा चाहिँ खुट्टाको बुढी औँला रातो हुने, सुन्निने, ढाडको बाथ भने ढाड कुप्रेर जाने खालको। सो उमेर समूह र महिला पुरुष वर्ग अनुसार चाहिँ विभिन्न किसिमको बाथहरू देखिन्छ। समग्रमा भन्दा रुमाटोइड आर्थराइटिस या गठिया बाथ जुन छ त्यो चाहिँ सबभन्दा बढी देखिन्छ।
एउटै रोग जस्तो देखिए पनि बाथरोगहरू विभिन्न थरीका हुन सक्छन्। जनसङ्ख्याको लगभग 15 देखि 20% कुनै न कुनै किसिमको बाथरोग भएको अनुमान विशेषज्ञहरूको छ। त्यस्तै धुम्रपान, मद्यपानबाट टाढै रहेर आफ्नो तौलमा नियन्त्रण गरेर तथा स्वस्थ एवं सन्तुलित भोजन सेवन गरेर कैयौं बाथरोगहरू बढ्नबाट बच्न सकिने सुझाव चिकित्सकको छ।
बाथरोग धेरैजसो प्रकारको बाथरोग बढ्ने चाहिँ चुरोटको धुवाँबाट बढेको धेरै देखिएको छ। त्यही भएर चुरोट खाने मान्छेहरू, चुरोट खाने मान्छेको वरिपरि बस्ने मान्छेहरूलाई पनि बाथरोगको असर चाहिँ बढी हुनसक्छ। चिसोले बढी बढाउँछ। भाइरल इन्फेक्सन, सङ्क्रमणहरू, कुनै पनि त्यो इन्फेक्सनहरू, पखालाहरू, यिनीहरूले चाहिँ बाथरोगको लक्षण बढाउँछ। सो सङ्क्रमणबाट बच्ने, चिसोमा धेरै काम नगर्ने र चुरोटको धुवाँबाट बच्ने चाहिँ बाथरोगको असरबाट बच्ने चाहिँ उपायहरू।
बाथरोग अलि खर्चिलो र लामो समयसम्म विशेषज्ञको निगरानीमा औषधि सेवन, बेला बेलामा रगत परीक्षण गरिरहनु पर्ने खालको भएकोले बिरामीहरूलाई शारीरिक मानसिक पीडा हुन्छ। त्यसैले पनि बाथरोगबारे सचेत हुन र समयमा नै पहिचान र रोग लाग्नबाटै बच्नु उत्तम हुन्छ। बाथरोग हुनमा कुनै एकमात्र कारण देखिएको छैन। यो वंशाणुगत पनि हुने साथै वातावरण प्रदूषण तथा चुरोटको धुवाले बाथरोगलाई बढाउने चिकित्सकहरू बताउँछन्। बाथरोग उपचारसँग सम्बन्धित विभिन्न मिथ्या धारणाहरू नेपाली समाजमा मात्र छन्। त्यसले थप समस्या निम्त्याउँदै आएको छ। बाथरोगबारे सही जानकारी आम जनतामाझ पुर्याउन अत्यन्त आवश्यक देखिन्छ। न्यूज 24 का लागि क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट अभिषेक सापकोटाको रिपोर्ट।